भन्दा पनि घरमै हो।
घरमै हो?
हजुर।
ए, किन ट्र्याक्टरले बोक्ने चलन थियो, छैन यता त्यस्तो?
त्यति।
ल।
श्री भक्तवत्सल भगवानको। यहाँ दुई चारवटा भजन त हामी गाउँछौँ, किनकि टाढा टाढाबाट जुन पाठ गर्नाले स्वर्गका राजा इन्द्रले पनि आफ्नो राज्य प्राप्ति गरेका थिए। त्यसकारणले यो देह दुई दिनको हो। यो देहमा पञ्चतत्वले बनेको छ, पञ्चतत्वमा गएर विलीन हुँदछ। कोहम कुत आयात कामे जननी कामे तात इति परिभावय सर्वमसारं विश्वं त्यक्त्वा स्वप्न विचारं भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते भज गोविन्दं।
दर्शकवृन्द नमस्कार, हामी धौलागिरी संवादमा जुट्ने गर्छौँ। दर्शकवृन्द, आजको यो धौलागिरी संवादमा हामी बागलुङ नगरपालिका वडा नम्बर 7 मा अवस्थित रायरायकोट, जुन पाँचवटा कोट रहेका छन्, पाँचवटा कोटमध्ये एउटा यो चौथो कोट भनिन्छ। पहिलो कोट तारादल कोट, दोस्रो कोट कारीकोट, तेस्रो माछकोट हुँदै यो चौथो कोट रायरायकोट, योदेखि केही माथि संसार कोट रहेको छ। आजको कार्यक्रममा यहाँ 1 गतेदेखि 5 गतेसम्म एउटा पञ्चश्री महायज्ञ हुँदैछ।
शङ्कराचार्यले लेख्नुहुन्छ आद्य जगद्गुरु, हामी को हौँ, किन आयौँ, के का लागि आयौँ, हामीले प्राप्त गर्नुपर्ने वास्तविक विषय के हो, हामी जानुपर्ने ठाउँ कहाँ हो, त्यो जान्नको लागि हामीले यो मनुष्य देह धारण गरेका हौँ।
भन्ने आजको कार्यक्रममा हामीले के भइरहेको छ, के को लागि कार्यक्रम के कस्ता छन् देखाउने जमर्को गरेछौँ। आजको यो कार्यक्रममा मलाई क्यामेरामा साथ दिनुभएको छ, क्यामेरा पर्सन हुनुहुन्छ आकाशजी, आज क्यामेरा पर्सन हुनुहुन्छ। हामीले आजको कार्यक्रममा यो रायरायकोटमा भएका दृश्यहरू, यहाँबाट देखिने दृश्यहरू तपाईँहरूको टेलिभिजन सेटमा राख्छौँ।
ध्यान दिएर सुन्नुहोस् है, के के हो त भन्दा पृथ्वी भनेको यही माता पितालाई मैले माध्यम बनाएर जन्मिन्छु, म यही ठाउँमा जन्मिन्छु, यही घरमा
त्यसो के छ, कतिको आएका छन् श्रद्धालु भक्तजनहरू?
एकदम यो ऐतिहासिक राराईकोटमा अलि धेरै ठाउँबाट आउनुभएको छ र यो अलि सबैले प्रचार प्रसार गर्ने गरी हेर्ने गरी यो मौसम पनि असाध्यै राम्रो छ, सफा छ।
जन्मिन्छु, यही कुलमा जन्मिन्छु भन्ने कसैलाई थाहा थियो? श्री मुक्तिनाथ भगवानको कसैलाई थाहा थियो?
यहाँ धेरै हामीले सोचेभन्दा पनि धेरै आउनुभएको छ।
हजुरको नाम के हो बुवा?
विशेष गरेर नगरपालिकादेखि बाहिरको उपस्थिति कस्तो छ?
बागलुङ नगरपालिकाभन्दा बाहिरको काटेखोला अनि यसरी रेसस, सिगाना, चित्याङ, त्यसपछि यो
गोविन्द हो। हजुरको पिताजीको नाम
स्याङ्जाबाट पनि आउनुभएको।
स्याङ्जाबाट पनि आउनुभएको छ, अनि रूपन्देहीबाट अनि नवलपरासी, चितवनबाट पनि यहाँ धेरै श्रद्धालु भक्तजनहरू आउनुभएको छ।
कर्णबहादुर। गोविन्द उहाँको नाम, कर्णबहादुर उहाँको पिताको नाम।
त्यस्तो केही डाटा छ अहिलेसम्म कति उठ्यो के छ भन्न
कर्णबहादुर पिता हुनुहुन्छ कि हुनु?
छ हामीसँग यो पुरै कम्प्युटराइज गरेका
सकिन्छ?
मास खाना हुनुहुन्छ?
छौँ।
हजुर,
अब हामी आजको मात्रै अहिले आजसम्मको 8,13,863 रुपियाँ इन्ट्री भएको छ र कतिपयलाई हामीले चाहिँ यसरी रसिद दिएका छौँ।
ल ठिकै छ। यदि हुनुहुन्थ्यो भने उहाँलाई गएर सोधौँ, यही अनुहार भएको, यस्तै स्वभाव भएको, त्यही गोविन्दलाई जन्म दिन्छु भन्ने उहाँको सोच थियो होला त?
त्यो रसिदको रकम उहाँले चाहिँ हामीलाई इन्ट्री गराउन बाँकी छ। झन्डै यो 15 लाख जति अहिले उठ्ने जति अनुमान गरिएको छ
के हजुरहरूको
आजसम्मको।
आजसम्म।
थियो र मैले यस्तै नाति जन्माउँछु, मैले यस्तै नाति वास्तविक सुख प्राप्ति गर्नका लागि हो। अब अर्को चिज सोधिहालौँ यहाँहरूलाई।
र प्रणव स्वामीज्यू लगायत अन्य गुरुज्यूहरू। राजा श्रीमतीको गल्तीको कारणले राँको रूप भएर यसरी घुम्दै फिर्दै गाउँ चार्दै चार्दै हिँड्नुभएको जुन संसारकोटे राजा हुनुहुन्थ्यो। अनि बेलुकी आफ्नो घरमा प्रवेश गर्ने बेलामा श्रीमतीले मासचामलले नहानिदिएर उहाँ त्यसरी भौतारिँदै भौतारिँदै फेरि आफ्नो दरबार संसारको छोडेर घुम्दै घुम्दै आउनुभयो। आउँदा आउँदै बिहानको बिहानी पखको उज्यालो हुने, मिरमिरे उज्यालो हुने अवस्थामा म यही ओडारमुनि रहन्छु भनेर उहाँले ओडारभित्र प्रवेश गर्दाखेरि त्यहाँ एउटा बाघले उहाँलाई खाएर रहेर त्यहाँ विलिन भयो। त्यसपछि गाउँमा अनिष्ट हुन गइरह्यो। अनिष्ट भइसकेपछि राति स्वप्नमा सबै जनहरूले स्वप्न देखेर जसले यो राँरेका ठाउँमा थानमा वर्षको दुई पटक उधौली उँभौली मुक्सिरमा दिवाली गरेपछिका दिवाली पक्षमा दिवाली गरेपछिका मङ्गलबार र शनिबार एकादशी र औँसी तिथिभन्दा बाहेकका यी दुईटा बार जसले पूजा गर्छ त्यही पूजाबाट म सन्तुष्ट भएर यहाँ अनिष्ट हुने छैन, शान्ति मिल्नेछ भन्ने किसिमको स्वप्न भएपछि त्यहाँ यहाँ पूजा सञ्चालन हुन गएको 2200 2400 राजाभन्दा अझ अगाडिको यो इतिहास हामीले मौखिक रूपबाट चाहिँ जानकारी पाएका छौँ।
यो रायरायको कुनै यहाँ हाम्रोमा तल हुँदै माथि हुँदै जम्मैमा खडेरी पऱ्यो भने हाम्रा जिजु बाजेदेखिबाट यो रायरायको पूजा गरेपछि पानी बर्छ नि। त्यस कारणले हामी पनि यो रायरायको पूजामा जस्तै हामीले द्याउली पूजा गरेपछि यहाँ रायराय चाहिँ कोटको चाहिँ हामी पूजा गर्न आउँछौँ। पूजा गर्न चाहिँ आएपछि हामी पूजा गरिसकेपछि यहाँ जहिले पनि पानी बर्सेको छ यहाँ। त्यस कारणले यहाँ अब चाहिँ यहाँ जस्तै चाहिँ पञ्चकोट बनाइयो, सम्पूर्ण बनाइयो, यो राय राय थान पनि केही चाहिँ बनाउनु पर्ने भन्ने हामीले गुरुहरूलाई सबै यहाँका चाहिँ हाम्रा साथीहरूलाई चाहिँ भनिराखेका थियौँ। र मैले धेरै लामो कुरा केही गर्नु चाहिँ नगरिकन अब यो राय राय कोटलाई के कति गर्नुपर्छ, मेरो तर्फबाट के गर्नुपर्छ म अहिले त बोल्दिनँ। मैले हाम्रा राजनीतिक दलका प्रतिनिधिहरू जस्तै सांसदजीहरू यहाँ उपस्थित हुनुभएको छ र चाहिँ अरू अरू पनि यहाँ अतिथि आउनुहोला, सबैलाई यो पञ्चकोट यो चाहिँ राय राय कोटको कसरी चाहिँ उद्धार गर्न सकिन्छ, यसलाई कसरी राम्रो गर्न सकिन्छ, जस्तै हाम्रो सभासद जानुहुन्छ यसलाई मोटर बाटो कसरी ल्याउन सकिन्छ। मैले पनि मेरा पार्टीका कार्यकर्तालाई, मेरा चाहिँ पार्टीका जनप्रतिनिधिहरूलाई म मेरो बुद्धिले र विवेकले भ्याएसम्म मैले उहाँहरूलाई चाहिँ कुरा राख्ने छु।
यो ठाउँमा उपस्थित भएर जुन खालको
सर एक मिनट प्लिज यताबाट जानुहोस् न मलाई है, डिस्टर्ब
पञ्चश्री महायज्ञ अन्तर्गतको यो कथा हामी श्रवण गरिरहेका छौँ, हामी सम्झिरहेका छौँ।
क्यामेरा सिद्धिहाल्यो कि।
मुक्तिनाथ बाबा अघि हामी हिँड्दै गर्दाखेरि हाम्रा गुरुज्यू स्वामी प्रपन्नाचार्यज्यूलाई पनि सम्पर्क गरेका थियौँ। यो एउटा संयोग, यो एउटा मिलन वास्तवमा हामीले ठुलै पुण्यबाट मात्रै प्राप्त गर्छौँ भन्ने मेरो पनि विश्वास छ। त्यस कारणले गर्दाखेरि पनि हजुरहरू सबैलाई मैले धेरै नमन गर्न चाहन्छु। आजभन्दा 32 वर्ष पहिला संसारकोटमा हाम्रो स्वर्गीय मिलन गुरु आज हामी बीचमा हुनुहुन्न, म स्मरण गर्न चाहन्छु उहाँ लगायतका मेरो गुरुजनहरूलाई। हामी संसारकोटमा कक्षा 8 मा पढ्ने बेलामा आएका थियौँ। उहाँले भन्नुहुन्थ्यो संसारकोटबाट काठमाडौँ देखिन्छ। अघि बुवाले भन्नुभयो संसारकोटबाट गलकोट देखिन्छ, जुन म जन्मेको गाउँ ठाउँ। संसारकोटबाट मुक्तिनाथ देखिन्छ। संसारकोटबाट संसारमा एउटा मात्रै पाइने शालिग्राम, जो हाम्रो काली गण्डकी पवित्र कृष्ण गण्डकी शालिग्राम पाइने स्थान देखिन्छ। वास्तवमा यहाँ आएर एक दिन होइन एकछिन बिताउनेले पनि ठुलो एउटा आनन्द अनुभूतिको महसुस गरेको पक्कै पनि हजुरहरूले त गर्नुभएकै छ, हामीले पनि गऱ्यौँ। त्यसैले गर्दा आजभन्दा 32 वर्ष पहिलाको स्मरणले पनि मलाई धेरै एउटा मनमा उथल पुथल ल्यायो। त्यति बेला हामी ठुलो रुखमा चाहिँ एउटा जाँतो झुन्डिएको पनि देखेका थियौँ, अहिले छ कि छैन। अनि अरू घन्टीहरू यस्तो धेरै देखेका थियौँ त्यहाँ, अब तिनी अझै पनि छन् होला, संरक्षण कस्तो भइराखेको छ। अघि हामी यहाँ रारायकोटको मन्दिरको परिक्रमा गर्दाखेरि अथवा यहाँ एउटा घुमेर आउँदाखेरि पनि यहाँ पहिला दमाहरू, त्यसपछि गएर दियो अझै पनि भएको कुराहरू गर्दै पनि हुनुहुन्थ्यो। हामी सँगै आउँदाखेरि भन्नुहुन्थ्यो यहाँ पूजा गरेर गएपछि पानी पर्थ्यो, पानी परेपछि हामी खेतीपाती हुन्थ्यो र अनिकाल हुनबाट बचिन्थ्यो भन्ने खालको कुरा पनि गर्नुभयो। त्यसैले यी सबै विषयहरूलाई समेटेर हेर्दाखेरि वास्तवमा नेपाल संसारको एउटा सगरमाथा टोपी भएको, उचाइ भएको देश र संसारको महत्त्वपूर्ण ठाउँ, पर्यटकीय ठाउँ, धार्मिक स्थान, हाम्रा नदी नालाहरू, सप्तगण्डकीहरू, हाम्रा शालिग्रामकै कुरा गरौँ, हाम्रै शालिग्रामलाई लिएर विश्वमा पूजाआजा हुने गर्छ। यस्तो ठाउँमा जन्मनु, हामी बस्नु, तपाईँ हामी एक आपसमा मित्रता साट्नु, मित्रभाव व्यवहार गर्नु, हाम्रा धार्मिक सहिष्णुताहरू, हामी सामाजिक रूपमा, राजनीतिक रूपमा हामी जो जहाँ जसरी भए पनि एक आपसमा सबैले सबैको माया गर्दै अगाडि बढ्नु यो अहोभाग्यको कुरा हो। र हामीले गर्नुपर्ने धेरै छन्। हाम्रा वरिपरि यता हेऱ्यो उता हेऱ्यो, हामीले गिटी बालुवा ल्याइराख्दाखेरि हाम्रा लाखौँ शालिग्रामका कणहरू घरमा हाम्रा भित्री राखेका छन्। हाम्रा घर पनि मन्दिर जस्ता छन्। हामीले कल्पना गरौँ, हाम्रा घर पनि मन्दिर जस्ता छन्। हामीले ल्याउने जलहरू, हामीले बनाउने तुलसीका मठहरू, यी सबै हामीले मन्दिरका बासहरू र नेपाल मन्दिरै मन्दिरको देश भएका कारणले गर्दा पनि यहाँ पशुपतिनाथको दर्शन गर्नको लागि लाखौँ लाख भक्तजनहरू आउने गर्नुहुन्छ। अनि फेरि यहाँबाट पनि भारतदेखि लिएर गयादेखि लिएर धेरै ठाउँमा, काशीदेखि लिएर पहिला पहिला त धेरै उताकै सुनिन्थ्यो, त्यसरी जाने गर्नुहुन्छ। तर अहिले हाम्रो देश एउटा धार्मिक गन्तव्यको देश पनि बनेको छ।
सर एक मिनट सर, सर यताबाट
एउटा सगरमाथाको देशको कारणले गर्दाखेरि सगरमाथा चढ्नेदेखि लिएर हिम श्रृङ्खलाहरू हेर्ने, यहाँको पर्यटकीय स्थानहरू हेर्ने, यहाँका हाम्रा संस्कृतिहरू, कलाहरू, हाम्रा भजनहरू, हाम्रा घाटु नाचहरू, हाम्रा विभिन्न खालका बाजाहरू, जुन खालका हाम्रा मौलिकता छन् त्यसलाई अध्ययन गर्ने विश्वको एउटा आकर्षण त छँदै थियो नै।
देखाइदिनु होला है। ठिक छ दलबहादुर, ठिक छ।
त्यसमा पनि अहिले धेरैजसो हामीलाई चाहिँ यही काशी, यही गया, यही सबै खालको एउटा दर्शन गर्न मिल्ने स्थिति बनेको छ। हाम्रो तल तिरुपति बालाजीको मन्दिर बनिराखेको छ। हाम्रा राज्यका स्वतन्त्र साधनहरूलाई हामीले भित्र्याउन सक्दा रहेछौँ नि त, हामीले चाह्यो भने। हाम्रा गाउँ गाउँका धुलाम्बे बाटाहरूलाई पनि हामी पिच गर्न सक्दा रहेछौँ नि। हाम्रो त्यहाँसम्म आएको गाडीलाई हामीले यहाँबाट घुमाएर संसारकोटबाट घुमाउँदै हामीले यसरी गयौँ भने यो कस्तो खालको होला? हामीले एकचोटि त्यो कल्पना गर्दै पनि आयौँ। र हाम्रो गुरुज्यूले भन्दै हुनुहुन्थ्यो, आज हामी यहाँ महायज्ञको कारणले, पञ्चमहायज्ञको कारणले यहाँ धेरै राजनीतिक व्यक्तित्वहरू आउनुहोला, सामाजिक व्यक्तित्व आउनुहोला, धार्मिक व्यक्तित्वहरू आउनुहोला। अनि यी बाटाघाटा हेरिसकिसकेपछि त उहाँहरूलाई पनि यो गर्नुपर्छ है भन्ने खालको होला नि भन्दै उहाँले भन्नुहुन्थ्यो। उहाँकै त्यो बाढीलाई मैले सापटी लिएँ। त्यस कारणले गर्दाखेरि यसरी हामीले यस्तो खालको हामीलाई यो चिनारी, हामी चिनारी त थियो, संसारकोट पनि भन्थ्यौँ, पूजा पनि गर्थ्यौँ, अप्ठ्यारो पर्दा मात्रै हामी आउँथ्यौँ। तर अब हामी रमाउन पनि आउने, नाच्न पनि आउने, दुःख पर्दा पनि आउने, सुख पर्दा पनि आउने र यसलाई फलाउने फुलाउने, जसरी लालीगुराँसको एउटा कन्दरामा लालीगुराँस फुलेको हुन्छ, एउटा कन्दरामा लालीगुराँसले सधैँ शोभायमान दिएको हुन्छ, ऊ एउटा राष्ट्रिय चिन्हको रूपमा छ। त्यस्तै हजुरहरू पनि यो समाजका, यो ठाउँका, यो पुण्य भूमिका तपाईँहरू देवत्व सरह हुनुहुन्छ। तपाईँहरूलाई दर्शन गर्न पाउँदाखेरि मलाई आफूलाई अहोभाग्य महसुस भएको छ। कमल नयनाचार्य श्री महाराज मुक्तिनाथ बाबाजीको पावन प्रसवमा नेतृत्वमा श्री पञ्चमहाराज
त्यो सर सजिलो भएछ त होइन? ठ्याक्क के हो, के उद्देश्यले लगाउनु भयो यो?
यो हामीले राराईकोट यो ऐतिहासिक पुरातात्विकको हिसाबले यो हामी परम्परागत तरिकाले पूजा गर्ने गर्थ्यौँ।
माताको दिव्य अनुकम्पा प्राप्त गर्न नववर्ष 2079को शुभारम्भका साथ वैशाख 1 देखि
हजुर
यो एउटा चाहिँ ओडार जस्तो रूपमा यो प्राकृतिक ठुलो शिला, यो यहाँको असाध्यै ठुलो शिला छ।
5 गतेसम्म एउटै तिथि मिति र मुहुर्तमा एउटै विधि र पद्धतिद्वारा राष्ट्रिय संस्कृति सम्पदाको संरक्षणका साथै संस्कृत समाजको समृद्धिका लागि दैनिक प्रेरणाद्वारा पञ्चश्री महायज्ञ अन्तर्गत रायकोटमा आएर रारायकोटमा समाज समूह महायज्ञमा सहभागी भई राष्ट्रिय संस्कृति र सम्पदाको संरक्षणको लागि हामीले जुन खालको यहाँ वचनबद्धता गरेका छौँ, यसको विकासको
अहिले यो शिलामा हामीले जसरी पूजा गर्थ्यौँ, यो पूजा गर्ने ठाउँलाई अलिकति अगाडि विस्तार गर्ने, यसको ऐतिहासिक र धार्मिक दुईटै हिसाबले यसलाई विकास गर्ने उद्देश्यका साथ अहिले यो 1 गतेदेखि 5 गतेसम्मको यो 5 दिनको महायज्ञ आयोजना गरेको छ। विशेष गरी यो राराईकोट, त्यति बेलाको जुन राराईकोटलाई चाहिँ त्यसको त्यो पुरातात्विक अवस्थालाई यथावत राख्दै थप विकास र विस्तार गर्ने उद्देश्यका साथ यो आयोजना गरेको।
कस्तो छ जस्तै सहभागिता कस्तो छ अलि डाँडोमा होइन, अलि परिणाम?
लागि अब अहिले नै मैले यति भनिदिन पाए त हजुरहरूको चासो धेरै आउँथ्यो, तर मैले सकेको हामीले पञ्चकोटको लागि पनि गुरु योजना तयारी गरेर धेरै अगाडि बढेका छौँ।
यो दुईवटा हिसाबले असाध्यै राम्रो छ। एउटा चाहिँ हामी यो पानी ढलोका यो एरियाका मान्छेहरूले यो उँधौली र उँभौली पूजा गर्ने प्रचलन रहेको छ। अर्को फेरि यो ठाउँ यति असाध्यै सुन्दर छ, यहाँबाट धेरै कुराहरू देख्न सकिन्छ।
हामीले त्यसमा पनि धेरै लागेका छौँ गुरुहरू सँगसँगै।
यता एकातर्फ हामी हिमाल देख्न सक्छौँ, धौलागिरीदेखि लिएर अन्नपूर्ण माछापुच्छ्रे भने अर्कोतर्फ कालीगण्डकी हेर्न सक्छौँ र फेरि यो डाँडै डाँडको भेग यहाँबाट सबै धार्मिक स्थलहरू हामी यतातिर गलेश्वर देख्न सक्छौँ, कालिका भगवती देख्न सक्छौँ, यता गाजाको दह देख्न सक्छौँ, यसै गरी यो घुम्टेको लेक देख्न सक्छौँ, संसारकोट देख्न सक्छौँ र पञ्चकोट पनि यो धेरै ठाउँको एकैचोटि दर्शन गर्न सकिने खालको राम्रो ठाउँ छ।
हाम्रो शान्ति देवालले म्याडम यहाँ हुनुहुन्छ। पहिला उहाँ तल विद्यालयमा यहाँको विद्यालय त्यहाँको धोबी पनि हुनुहुन्थ्यो। अहिले रोटेटी हुनुहुन्छ। हामीले त्यहाँको विद्यालय निर्माणका लागि पनि धेरै पहलहरू आफ्नो तर्फबाट सबै मिलेर कोसिस गरिरहेको त्यसैले हामी यी कार्यहरू गर्नका लागि
जस्तै पूर्वाधारको हिसाबले के आवश्यक छ?
अब अहिले पूर्वाधारका हिसाबले हेर्दा हामीले चाहिँ विशेष गरी यहाँ पानी पनि थिएन, बिजुली पनि थिएन।
अब यसलाई हामीले हजुरहरू सबैलाई आज यसरी भेट्न पाउँदाखेरि अत्यन्तै अत्यन्तै खुसी लागेको छ, अत्यन्तै अत्यन्तै हर्षले विभोर भएका छौँ, अत्यन्तै अत्यन्तै आनन्द अनुभूति भएको छ।
हामी चाहिँ यस्तो यहीँको स्थानीय मानिसहरूको एउटा अनुसन्धान के भयो भने हामी अहिले पनि झन्डै 1 किलोमिटर तलबाट हामीले पानी तानेर आफै ल्याएका छौँ, सरकारको लगानी नभइकन, र बिजुली पनि थिएन।
हजुरहरूको अनुकम्पा अनि के पञ्चकोशी महायज्ञ सफल भएर भोलिको दिनमा अझ हामीले यसलाई पर्यटकीय धार्मिक पर्यटकीय गन्तव्यको रूपमा हामीले स्थापना गर्न सकौँ।
अहिले हामीले चाहिँ यहाँ यो पोल टाँगेर यही आयोजनाका निम्ति हामी यहीँको स्थानीय मान्छेहरू कसिएर यहाँ अहिले बिजुली पानी ल्याएर यहाँ राखेका छौँ। र अब सरकारले चाहिँ यहाँसम्म यो पूर्वाधार बाटो अनि यो हामी पैदल हिँड्न सकिने खालको मार्ग यो ताराजाल कोटदेखि संसारकोटसम्मको डाँडै डाँडको एउटा बाटो बनाउन आवश्यक छ।
अस्ति मात्रै चैत्र 8 तारिकको मेला सम्पन्न गरेर यही दिनमा कालिका मन्दिरमा 5 लाखको दान पेटिकामा मात्रै त्यो चाहिँ त्यहाँ रकम सङ्कलन भएको थियो भन्दै हुनुहुन्थ्यो।
र अर्को चाहिँ यहाँ मोटर बाटोको नि यहाँसम्म ल्याउनु पर्ने र यसको यो ऐतिहासिक संरक्षणका निम्ति वरिपरि पार्क निर्माण गर्ने, सत्तल निर्माण गर्ने, मन्दिर निर्माण गर्ने र यो हेर्न आउन बस्ने खालको पानीसहितको सुविधालाई यहाँ अहिले आवश्यक।
आज विश्व त्यसरी गन्तव्यको रूपमा हाम्रो बागलुङ जिल्ला यसरी बढिराखेको छ। यो सबै पञ्चकोट यहाँ आएपछि पञ्चकोट जानुपर्छ, सबैका मुख मुखमा पञ्चकोट भन्ने
भनेपछि यसले बागलुङ नगरपालिका धार्मिक पर्यटनको हिसाबले चाहिँ त्योसँग पनि जोडिन्छ।
यो त असाध्यै राम्रो छ।
भनिएको पनि छ। अझ हामीले यसलाई विकास र वृद्धि गर्न सकौँ, अझ ठुलो ठुलो पर्यटकहरू उन्नति गर्न सकौँ।
यो बागलुङको नभएर नेपालकै विकासको निम्ति राराईकोटको यदि हामीले विकास र विस्तार संरक्षण गऱ्यौँ भने
हजुर
हजुरहरू सारा बिहानबाट नसुतिरहँदाखेरि हजुरहरूका मुखमा मुस्कान, लाली गुराँसको फुल जसरी फुलेका यी
यहाँ धार्मिक र ऐतिहासिक हिसाबले दुईटै हिसाबले पर्यटकहरू आउने गर्छ र यसले चाहिँ यो जनताको आय आर्जन गर्ने कामको अलावा राज्यकै
हजुर,
अनुहारहरू, यी आमाहरू जसले ज्येष्ठ वृद्ध भत्ता
यो पर्यटनको विकासका निम्ति यसले ठुलो सहयोग गर्छ।
हामी जान्छौँ, अझ हेर्दैछौँ होइन, अगाडि जान्छौँ।
सम्मान पाउनको लागि सारा जम्मा हुनुहुन्छ।
हस्, हामी अगाडि पनि हेर्न सक्छौँ यसको वरिपरि।
अब
मेरो लालबहादुर गौतम, यहीँको बासिन्दा,
पहिलादेखि नै आउनुहुन्थ्यो होइन?
पहिलेदेखि जन्मथलै यहीँ हो।
हो। खास पूजा पहिला के हुन्थ्यो, तपाईँहरू जान्दा के थियो, कस्तो थियो?
यहाँ पूजा भनेको बराहको पूजा हुन्छ, इन्द्रको पूजा हुन्छ। यहाँ मुख्य बराह इन्द्रको पूजा हुन्छ।
हजुर।
यहाँ राराईकोटका राजा, तान्त्रिक राजा यहाँ आएर अलापिएको हुनाले भ्रमणमा निक्लेका बेलामा रानीले मास चामल छरिदिनु, म राको रूप लिएर जान्छु र पछि मलाई त्यो मन्तर्यो मास चामलले छरिदिनु र म जेको त्यो मनुष्य हुन्छु भनेर भन्दा रानी राको रूप लिएर राजा हिँडेका हुनाले रानी डराएर कामेर मास चामल भुइँमा खसालेर अनि नहानिदिनाले रानी आए, राजा यहाँ आएर बिहान उज्यालो हुने बेला अलापिएको र बाघले खाएको किम्बदन्ती छ।
हजुर। भन्ने किंवदन्ती छ। जस्तै यो पानी हुन्छ भन्दाखेरि जुन हामीले भित्र देखाउने भित्र के छ यो ढुङ्गाहरूमा?
यहाँ पानी धुप हालेपछि इन्द्रको पूजा गरेर धुप राखेपछि पानी यहाँ तप तप केही 2-4 वर्ष पहिला
हजुर
तब इन्द्रको पूजा माथि गरेपछि पहिला यहाँ श्री गणेश सानो गणेशको कलश बत्तीको पूजा भएपछि उसको पूजा हुन्छ बराहको।
हजुर हजुर हजुर
बराहको पूजा भएपछि हामी लास्टमा अनि रानी पोखरी छन् पर, रानी पोखरीको पूजा गर्छौँ।
हजुर।
त्यहाँपछि आएर इन्द्रको पूजा गर्छौँ। इन्द्रको लास्टमा खिर रोटी लिएर गाईको दुधले धार दिएर जल वर्षाएपछि यहाँ धुप हाल्दा हाल्दा थोप तप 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 पानी चुहुन्थ्यो पहिला माथिबाट।
ए माथिबाट
अनि र हामीले हर हर महादेव पानी देऊ भनेर भनेपछि त्यो दिन पूजा गर्दाका दिन पानी नआई नछोड्ने त्यो थियो। अनि यहाँ पुराना दमा थियो, घन्टी थिए, बसा थिए। अब कुन पुस्ताका हुन् सत्ययुगका, तिनी चोरेर लैदिएर एउटा घन्टीसम्म छ। दिया यहाँ भित्र राम्रो चोखनिष्ठसित पूजा गर्न आइयो भने भित्रका दिया भेटिन्छन्, नभए दुना बत्ती बालेर जान्छन्। जो तैँले चोखिनिष्ठ यदि भएन भने दुनामा बत्ती बालेर जान्छन्, नभए चोखिनिष्ठ भएर अघिल्ला दिन एक थाके बसेर चोखिनिष्ठ भएर आउने हो भने धुप हाल्दा साथ दिया निक्लन्छन् कि जाने भने अनि त्यही दियामा बत्ती बालेर पूजा गरिन्छ।
वर्षको पटक पूजा हुन्छ
वर्षको उँधौली जेठ आएर मुसिरा हुन्छ। दिवाली पछि लगाएपछि घरमा दिवाली गरेपछि बल्ल यहाँ आएर पूजा गरिन्छ। भइरहेको छ उँधौली उहाँले जेठ आएर मुसिरा दिवाली पछि लगाएपछि दिवाली पछि नलाइकन पूजा गर्न हुँदैन, खिर रोटी पाक्दैन।
भइरहेको छ।
जब दिवाली पछि लगाएपछि हामीले घरमा दिवाली गोठा दिवाली गरेपछि आएर यहाँ पूजा गर्ने।
भन्नुहोस् त सर। हजुर सर, त्यो माथि के ढुङ्गा पनि चिनेको जस्तो देखियो।
यो हामी यो तल चाहिँ रायरायको पूजा गर्ने विशेष गरी र माथि चाहिँ यो इन्द्रको पूजा गर्ने गरी यो त्यति बेलै जुन यो ठुलो शिला छ हाम्रो यो पूजा गर्ने शिला, त्यो शिलाको माथिपट्टि त्यो ढुङ्गा चिनेर त्यहाँ इन्द्र भगवानको पूजा गर्ने प्रचलन छ।
हजुर,
र यो ऐतिहासिक हिसाबमा ती ढुङ्गा चिनेको अवस्थित हेर्दा धेरै पुरानो भन्ने छैन, तर त्यो ढुङ्गा त्यहाँ चिनेको हेर्दाखेरि यो असाध्यै पुरानो 500-700 वर्ष पहिलेको घटना हो जस्तो देखिन्छ।
कहिले हो भन्ने त्यस्तो छैन। हजुर,
हामी चाहिँ ऐपछि जाँदैनौँ, यो पूजा गर्ने क्रममा मात्रै त्यहाँ माथि जाने प्रचलन।
अहिले अलि भनेपछि सबै फडानी भएपछि अलि देखिन थाल्यो नि।
यो कतिपय के थियो भने हामी यहीँ बस्दा पनि हामीले एकजना दुईजना तल आउने पूजा गर्ने, अलि वरिपरि यो झाङ भएको हुनाले यति धेरै निहालेर हेरिन्थेन। अहिले यो पूजा गर्ने हामी माया लाउने प्रचलन एउटा सुरुवात भइसकेपछि यो अलि धेरै यसको खोजी नीति हुँदा यी कुराहरू।
त्यो यहाँहरू सम्पूर्णलाई जानकारी भएकै कुरा हो, यहाँको सबै भक्तहरूलाई अब बोध भएको कुरा हो। तर यहाँ लुकेको शक्ति, यहाँ भएको यो अदृश्य शक्ति जो महालक्ष्मीजीको स्थान हो, यही स्थानमा श्रद्धेय स्वामीजी महाराजको आप्तवाक्य प्रमाण अनुसार, उहाँको अभिव्यक्ति अनुसार, उहाँको भाव अनुसार, उहाँलाई जो प्रत्यक्ष रूपमा देवराज इन्द्र स्वर्गका राजाले जो निर्देशन गरे अनुसार, उहाँको आप्तवाक्य प्रमाण अनुसार हामीले यहाँ एउटा अद्भुत शक्तिको अनुभूति गरेका छौँ। हिजो म यसै ठाउँमा थोरै ध्यान बस्ने क्रममा त्यो शक्तिको अनुभूति भयो। ध्यान बस्दै थिएँ, सबै शरीरका रोमहर्षण भए। त्यो ध्यानको यो स्थानको प्रभाव हो। यो स्थानमा न त देवराज इन्द्रले साधना गरेको हो, यहाँ सयौँ सिद्ध महापुरुषहरूले मन्त्र तन्त्रको साधना गरेको यो सिद्ध भूमि रहेको छ। र यो सिद्ध भूमिमा अगाडि गएर जुन यहाँ 22-24 राज्य भएको अवस्थामा संसारकोटमा बस्ने राजाको जुन यो हामीले कहानी सुन्छौँ, यो किंवदन्ती सुन्छौँ, यो किंवदन्तीलाई हामीले मध्यनजर गरेर हेर्दाखेरि, अन्तर्दृष्टिले हेर्दाखेरि त्यो राजा राँगाको रूपमा आएर यो स्थलमा बस्नु र उसलाई बाघले खानु, त्यो बाघले खाएको थाहा पाइसकेपछि उनकी श्रीमती रानी यहाँ आएर फेरि आफ्नै कारणले उहाँको देह अवसान भएको त्यो पश्चाताप स्वरूप यहाँ आएर फेरि आफ्नो प्राण यहाँ अर्पण गर्नु, यो अत्यन्तै दुःखदायक जस्तो लाग्छ। तर यहाँ आएर जुन अकाल मृत्यु भयो, त्यो अकाल मृत्युले अगति प्राप्त भयो शास्त्रको वचनअनुसार। र उहाँ जब प्रेत योनिमा जानुभयो, प्रेत योनिमा गइसकेपछि यहाँका सबै भक्तजनहरूलाई, यहाँका ग्रामवासीहरूलाई स्वप्न भयो भन्ने कुरा सुनिन्छ। उहाँले यसरी बलि गर्नु, यो गर्नु, त्यो गर्ने भन्यो भनिन्छ। तर यो वास्तविकता यो के हो भने प्रेत योनिमा जुन आत्मा प्रवेश गर्दछ उसले आहार गर्ने चिज भनेको मांसादि नै हुन्छ। उहाँको उद्धार भएको छैन। तर स्वामीजी महाराजले यो रहस्यलाई जानेर, यो रहस्यलाई बोध गरेर यो महायज्ञबाट चाहिँ ती प्रेतहरूलाई उद्धार होस्, ती राजा रानीको उद्धार होस् भनेर जुन यो किसिमको महायज्ञ लाग्यो, यो महायज्ञ पश्चात यो पूर्ण रूपमा शुद्ध र सात्विक, यो जस्तो प्रकारले पहिला देवराज इन्द्रले तपस्या गर्दाखेरि यो सिद्ध भूमि थियो, त्यहाँ लुकेको जुन शक्ति थियो त्यो उजागर भएर आएको छ, त्यो प्रकट भएर आएको छ। यो पञ्च महालक्ष्मीको स्थान हो। यही महालक्ष्मीको स्थानमा देवराज इन्द्रले पञ्चमहालक्ष्मी माताको उपासना गरेर आफ्नो गुमेको राजा बलिको जुन आक्रमणद्वारा आफ्नो गुमेको त्यो त्रिलोक हो, त्यो राज्य हो, त्यो राज्य पुनः प्राप्त भएको यो स्थान हो। यस्तो अलौकिक र अत्यन्त शक्तिले भरिपूर्ण भएको यो स्थान यहाँहरू सबैजना यहाँका भक्तजनहरू यो ठाउँलाई अभिवृद्धि गर्नका लागि भनेर जुन किसिमले लाग्नु भएको छ, यहाँहरूलाई धेरै धेरै शुभकामना र यो ठाउँ छिटै बनोस्, सधैँ स्वामीजी महाराजको सत्सङ्कल्प पुरा होस् भन्ने कामनाका साथ यो महायज्ञको बहानामा होस् अथवा यो ठाउँको अवलोकन गर्न होस्, सबैजना यस टेलिभिजनको धवलागिरी टेलिभिजनको माध्यमबाट जतिले हेर्नुभएको छ उहाँहरू यो हेरिसकेपछि एकपटक अवश्य आएर यो ठाउँको अवलोकन गर्नुहोस्। प्राकृतिक सौन्दर्यताले पनि भरिपूर्ण छ। यो ठाउँबाट मुक्ति क्षेत्रको दृश्य हामीले देख्न सक्दछौँ। यो ठाउँबाट हामीले कालन्जर पर्वत जहाँ सञ्जीवनी बुटी प्राप्त हुँदछ, त्यहाँ धेरै ऋषिहरूले भरत राजाले तपस्या गरेको तपोभूमि हामीले दर्शन गर्न सक्दछौँ। कालीगण्डकीको प्रत्यक्ष दर्शन गर्न सक्दछौँ। शालग्राम भगवानको प्रत्यक्ष दर्शन गर्न सक्दछौँ। यहाँबाट पञ्चकोट लगायत अहिले जति पनि पञ्चमहायज्ञ हुँदैछ त्यस्तो अत्यन्त ऐतिहासिक पुण्यभूमिको यसै ठाउँबाट हामीले एकैचोटि दर्शन गर्न पाउने हिम श्रृङ्खलादेखि लिएर पर्वत कन्दराहरूदेखि लिएर हामीले फाँटहरूदेखि लिएर सबै चिजको दर्शन गर्ने एउटा अत्यन्त मनोरम दृश्यले भरिपूर्ण भएको यो राराईकोट हामीले दर्शन गर्न सक्दछौँ।
धन्यवाद। मेरो नाम नन्दलाल गौतम।
वर्षमा हुने हुन नसक्ने विकास एक वर्षमा हुने,
नन्दलालजी,
हजुर,
यसलाई मध्यनजर गर्न आवश्यकता छ।
कस्तो रह्यो त? अब झन्डै अन्तिम अन्त्यमा आइपुग्नु भएको छ, यो
उहाँमा एउटा
यसमा
पञ्चश्री यज्ञमध्ये एउटाको जिम्मा लिनुभएको थियो,
सेवाको भावना छ, आफ्नो पुत्र वियोग भएको
हजुर
कस्तो रह्यो?
कुराहरू उहाँले सुनाउनुभयो।
यसको असाध्यै राम्रो पाटाले गयो।
तर विशुद्ध म एउटा परिवारको लागि, आफ्नो पारिवारिक मोहको लागि मात्रै नभएर सम्पूर्ण यस बागलुङ निवासी भक्तहरूको लागि, जनहरूको लागि, जनार्दनहरूको लागि म सेवा गर्नेछु भन्ने अठोट लिएर जो यहाँले सङ्कल्प गर्नुभएको छ, यहाँको सङ्कल्प पुरा होस्, सिद्ध होस् र जय स्वामी महाराजको अनन्त कृपा कटाक्ष यहाँमा रहिरहोस् भन्ने मङ्गलाशासन।
यो जुन फागुन 15 गते हाम्रो कमलनयन गुरु यहाँ उपस्थित हुनुभयो। त्यसपछि म एकजना हाम्रो भाइ र एकजना एउटा छोरा पर्ने र हामी तिनजना मात्रै यो भेगबाट आएको। 15 गते जुन गुरु आएर यस रानाई थानमा एउटा होमन गर्नु लगाउनु भयो। ऋषि प्रपन्नाचार्य गुरु, कृष्ण गुरु, त्यसपछि अनि सीमातिरका कर्णबहादुरहरू, पदमबहादुरहरू उनीहरू आउनुभएको थियो।
र अहिले दानवीर दाताहरूले जुन प्रकारले यस ठाउँको समुन्नतिको लागि, यो ठाउँको अभिवृद्धिको लागि जुन योगदान गर्नुभएको छ, 2 रुपियाँ किन दिनु नहोस् उहाँले आफ्नो क्षमता अनुसार 10 रुपियाँ त्यो एउटा ढुङ्गा लगाउनको लागि, एउटा इँटाको लागि किन नदिनुहोस्, तर त्यो 10 रुपियाँ यो
गुरुले यस ठाउँमा एउटा लक्ष्मीको उपासना गर्नुपर्छ र यसमा पञ्चमहायज्ञ एउटा गर्नुपर्छ भनेर हामीलाई जुन निर्देशन भयो, त्यही अनुरूप हामीले यस बाटो नभएको ठाउँ अनि बिजुली पानी नभएको ठाउँ यसलाई विकट ठाउँमा कसरी हुन्छ भन्ने किसिमले सोचेका थियौँ। गुरुको आज्ञा र सङ्कल्पले यस रानाईको समृद्धि समाज हामीले एउटा समिति गठन गऱ्यौँ।
राराईकोट बनाउनको लागि त्यो एउटा जगको आधार स्तम्भ बन्दछ। त्यो जतिको ठुलो जगमा जतिसुकै
त्यसमा मलाई एउटा वरिष्ठ उपाध्यक्षको नेतृत्व, यसमा गुरुकै संरक्षक रहने गरी गुरुलाई अध्यक्ष बनाएर मलाई वरिष्ठ उपाध्यक्षको उसमा रूपमा यहाँका जनताहरूले दिनुभयो।
लाखौँ लाख खनाए पनि जगमा यदि 10 रुपियाँ परेको छ भने त्यो जगको त्यो आधारमा त्यो 10 रुपियाँ ठुलो हो। त्यहाँभन्दा माथि त करोडौँ किन नलागोस्, तर आधार बलियो भयो भने त पुरा घर नै बलियो हुँदछ नि, होइन?
त्यसकारण म त्यसमा लागि परेँ। यहाँका जनताहरूले सहयोग गर्नुभयो। यस ठाउँमा यस्तो विकास ठाउँमा बनमारा झाडीहरूले एकदमै यहाँ यस्तो छिर्न नसकिने ठाउँलाई हामीले यस्तो यहाँसम्म ल्याइयो।
जग बलियो भएन घर बलियो हुन्छ कि हुँदैन? त्यसकारण जगमा हामीले 10 रुपियाँ किन नराखौँ, त्यो 10 रुपियाँ ठुलो हुँदछ, माथि त 2-4 करोडौँका किन नहोस्।
यस क्षेत्रका जनताहरूको धेरै सहयोग र सद्भाव र एउटा भावपूर्ण गुरुको आज्ञा त्यसलाई चाहिँ उहाँहरूले पनि मन
तसर्थ हामीले क्षमता, जो क्षमता हामीलाई भगवती महालक्ष्मीले प्रदान गर्नुभएको छ,
त्यो सोचे जति मान्छे आयो कि आएनन्?
आए।
जुन धन महालक्ष्मीले प्रदान गर्नुभएको छ, त्यसको अंश स्वरूप
सोचे जति मैले जति सोचेको थिएँ त्योभन्दा बढी आए। किन
सोचेभन्दा बढी भयो।
10%, 5%,
हिजोको र आजको दिनमा जति मैले
हजुर,
1%, 2%, 0.5% किन नहोस्, 5% किन नहोस्, थोरै पैसा थोरै धन यहाँ लगाएर यो समाजको यो ऐतिहासिक क्षेत्रको अभिवृद्धि हुन्छ भने हामीले किन नगर्ने भन्ने यो भावनाका साथ हामी चलौँ।
सोचेको थिएँ त्योभन्दा बढी आए। किनकि बाटो नभएको ठाउँमा यहाँ मलाई मदन पाण्डेले एउटा कुरा के भन्नुभएको थियो भने, बाटो छैन नन्दलालजी, बाटो नभएपछि बुढापाका आउन सक्दैनन्, तपाईँले बाटो खन्ने पहिला प्रयास गर्नुहोस् भनेर मलाई मेरै घर भन्नुभएको थियो। हुन्छ भनियो। त्यति बेला म गुरुलाई पनि कुरा गरेँ, बाटो अहिले सम्भव हुन्छ, पछि खनाउला अथवा अहिले जसरी हुन्छ खनाउने भन्ने कुरो त उहाँको थियो।
अवश्य पनि यो क्षेत्र बन्नेछ, यो पुण्यभूमि बन्नेछ।
तर एउटा के भयो भने समयको छोटो अभावले यज्ञको नजिक आएको कारणले अलि बाटो खन्न सकिएन, घोरेटो बाटो बनाइयो।
हुन त यो महायज्ञ केवल धनराशि सञ्चालन गर्नको लागि होइन, मनुष्य जीवनको महत्त्वपूर्ण धन कमाउनको लागि हो।
त्यसकारण यसमा सामानहरू मोटर लाएर पानी तान्ने, बिजुली विद्युतमा गएर बिजुलीका पोलहरू ल्याउने, नयाँ संरचना बनाउँदा अलिक कठिन भयो
अनुष्ठानात्मक भनेर स्वामी महाराजले भनिसक्नु भएको छ। तथापि
आउने
यहाँका
हामीले व्यर्थ
मान्छेले के भन्छन् त?
आउने मान्छेले धेरै राम्रो, यहाँ धेरै राम्रो भयो, यस्तो दुःख गरेर पनि तपाईँहरूले गर्नुभयो, हामीलाई खुसी लागेको छ भनेर सबैले उत्साहजनक।
समयहरू बिताइरहेका छौँ। यो व्यर्थको समय वास्तविक व्यर्थ होइन, यो ठाउँ बनोस्, यसको समुन्नत होस् भन्ने भावनाले अहिले हामीले यसरी प्रस्तुत भएका हौँ।
अहिलेसम्म हेर्दाखेरि पैसा पनि राम्रो उठेको। हामी यस कार्यमा नितान्त गुरुको भनाइ के हो भने पैसा उठाउने कार्यक्रम होइन, यसलाई एउटा अनुष्ठान जस्तो बनाउने, जसले सक्छ त्यसले ल्याएकालाई इन्कार नगर्ने, माग्न चाहिँ जाने होइन भनेर गुरुले जुन निर्देशन गर्नुभयो त्यही अनुरूप पनि अहिले आजको दिनसम्म हेर्दाखेरि राम्रो धन पनि उठेको,
र यसका साथसाथै हामीले जान्नुपर्ने, बुझ्नुपर्ने, ज्ञान दिनुपर्ने कुराहरू धेरै छन्। र सबैभन्दा अरूलाई उत्साह, उमङ्ग र एउटा म गर्छु, म गरौँ र मेरा
त्यस खुसी हुनुहुन्छ, सफल भएको मान्नुभयो?
जो एकदम सफल भएको प्रकाशजीमा।
जति पनि।
कतिजना आउनुभएको तपाईँहरूको टोली?
टोली त हामी कति 35 जनाको।
35 जना आउनुभयो हो। नाच्नुभयो भजनमा?
ए बेसकै
सबैले खाजा खुवाएर पठाउनु भन्छ हो।
हजुर हजुर, एकदम कसैलाई विमुख नजानुस् भनेको छ कि अब के गर्ने, हामी गएर खुवाउन मिलेन, यहाँ आएर खाना।
विशेष गरेर पुरी तरकारीहरू गर्नुभयो,
हजुर,
फलफुल हो, फलफुल खानेलाई फलफुल पनि गर्नुभएको छ।
हजुर हजुर, एकदम।
हजुर दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हाम्रो क्यामेरा पर्सन आकाश थापा र म यो रायरायकोटमा आइपुगेका थियौँ र यहाँका दृश्यहरू विशेष गरेर यहाँ आज पञ्चश्री महायज्ञको चौथो दिन विभिन्न कार्यक्रमहरू भएका थिए। यो रायरायकोटको बारेमा हामीले जानकारी पायौँ, महायज्ञको बारेमा जानकारी पायौँ र विभिन्न व्यक्तित्वहरूका कुरा पनि आजको कार्यक्रममा हामीले राखेका थियौँ। यति बेला तपाईँले ठ्याक्क जुन ठाउँ हामी छौँ रायरायकोट भन्ने ठाउँ नै यो हो। यो जुन घन्टी छ नजिकै जहाँ हामी उभिएका छौँ, रायरायकोटको मुख्य स्थान नै यो हो। यो ठाउँबाट हामीले यहाँका दृश्यहरू राखेका छौँ। आगामी साता अर्को ठाउँमा पुगेर यस्तै दृश्य राख्ने बाचा गर्दै क्यामेरा पर्सन आकाश थापालाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश पनि बिदा माग्छु। अवस्था नमस्कार, शुभ साता।